यसरी युवाहरू ज्ञानेन्द्र शाहीको पछाडि लाग्नुको रहस्य चाहिँ के होला? हामीलाई लाग्छ व्यक्तिगत पूर्वाग्रह, त्यो त होइन होला।
त्यो यो देशमा भएका तपाईँको योभन्दा अगाडि तपाईँको खतरा खतरा गुन्डाहरूलाई तपाईँको चाहिँ सिधै सिधै तपाईँ बन्दुक गोली हानेर मारेको छ नि, त्यो दिनहरू आउँदैछ कि जुन कालले मान्छेलाई कुतकुताएको छ भने त्यो मान्छे तपाईँको चाहिँ धेरै फुरफुर गर्छ।
हजुर
त्यो भएको कारणले गर्दा ती गुन्डाहरू फुरफुर भयो हो होइन।
हजुर हजुर।
एक दिन त्यो गुन्डाहरू सिद्धिन्छ नि, हेर्नुहोस् है, जब आयु सिद्धिसकेपछि मान्छेहरू फुरफुर गर्छ के, स्याललाई दशा चल लाग्यो भने सर पस्छ अरे, त्यो कुकुरहरूलाई दशा लागेको हेर्नुहोस्, दशा लागेको, दशा लागेको अब बिस्तारै सिद्धिन्छन् हेर्नुहोस्, सिद्धिन्छन् के उसले त्यो हेर्नुहोस्।
भनेपछि त्यो ज्ञानेन्द्र शाहीलाई हात हाल्नेहरूलाई चाहिँ गर लागेकै हो, सिद्धिन्छ।
ज्ञानेन्द्र शाहीको पछाडि तपाईँ र म मात्रै होइन के, यो देशभित्र भएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ नि, सम्पूर्ण उहाँहरूको साथमा हुनुहुन्छ क्या।
हजुर हजुर हजुर। अनि विजयजी, यो पछिल्लो समय हत्या हिंसामा युवा केटाहरू, नेपालका चाहिँ युवा केटाहरू यस्तामा चाहिँ सामेल हुने, होइन, एक अर्काको घटनाहरू घटाउने, यस्तो कारण चाहिँ यो मेन ज्वरो चाहिँ यो कारण चाहिँ के कारणले होला, यो प्रश्न पारिदिनु न।
एकदम एकदम यस्तो हो, मेन त तपाईँको चाहिँ शिक्षाको कारणले गर्दाखेरि हो।
हजुर हजुर
शिक्षा मान्छेहरू तपाईँको चाहिँ एउटा शिक्षा भयो, अर्को पाटो तपाईँको चाहिँ जसले तपाईँको दुई कप दिन्छ रक्सी दिन्छ होइन, त्योपट्टि भयो।
हजुर हजुर।
अर्को कुरा के हो भने गुन्डालाई चाहिँ सबभन्दा धेरै तपाईँको के हुन्छ, पैसा के, पैसाले गर्दाखेरि आज गएर यो हत्या हिंसा तपाईँको चाहिँ विभिन्न भइरहेको छ के।
पैसा।
नेपालमा एउटा के भयो भन्नुहुन्छ भने मानवता हरायो हेर्नुहोस्, मानवतै छैन के, मानवता 100 ओन्ली तपाईँको चाहिँ 10% पनि छैन।
हजुर छैन
मैले किन त्यसो भने तपाईँलाई थाहा छ? यति मानवता थियो भने आज गएर ज्ञानेन्द्र शाहीमाथि तपाईँको चाहिँ त्यस्तो खालको त घटना घट्थ्यो, घट्दैन थियो नि त। मानवता हरायो, मानव भनेको तपाईँको छैन अब गएर, किनकि एक प्रकार मान्छेमा दुईवटा खालको आत्मा भइदियो क्या।
भनेपछि मानवता सधैँ छैन। हजुर
एउटा तपाईँको चाहिँ भगवान् परमेश्वरको तपाईँको आत्मा भयो, एउटा चाहिँ राक्षसको भयो क्या।
हजुर
एकजनाले भने मेरो तपाईँको चाहिँ ऋषिहरूलाई तपाईँको चाहिँ माया गर्नुपर्छ, मैले उसलाई बचाउनुपर्छ, चाहे स्वास्थ्यमा चाहे शिक्षामा हरेक ठाउँमा उहाँहरूलाई बचाउनुपर्छ लाग्ने भए एउटा चाहिँ होइन, एउटा आत्मा भएको के भए यसलाई चाहिँ पुरै सिद्धाउनुपर्छ है।
हजुर हजुर।
जुन चाहिँ संरक्षण गरिरहेको छ गरिब दुःखीको लागि तपाईँको एउटा भगवान् बनेर आएको छ, यसलाई नै सिद्धिसकेपछि अरू त सिद्धिहाल्यो नि त भन्ने तरिकाले तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ एउटा चाहिँ राक्षसको आत्मा लिएर जुन आउनुहुने व्यक्तित्वहरूले यो घटना घटाएको छ। त्यसो हुनाले गर्दाखेरि राक्षसको तपाईँको चाहिँ आयु छोटो हुन्छ, तपाईँ हामीलाई थाहा छ। राक्षसको नष्ट छिटै हुन्छ।
भनेपछि तपाईँले ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने ती व्यक्तिहरूलाई राक्षस भन्ने, राक्षसको संज्ञा दिन चाहनुहुन्छ।
हजुर, राक्षस सिधा मैले मात्रै होइन, यत्रो तपाईँका केही नभए 70-80 करोडको तपाईँको चाहिँ एउटा स्वास्थ्य सामग्री एउटा देशभरि एउटा व्यक्तिले बाँड्दैछ भने, ती व्यक्ति त्यहाँ गएर दिँदैछन् भने ती मान्छेमाथि हातपात हुन्छ भने त्यो मान्छेहरू तपाईँको राक्षस नभएर के हुन्छ सर? राक्षस होइन, राक्षसको व्यवहार होइन त्यो। के भन्नुहुन्छ त चाहनुहुन्छ तपाईँ? राक्षस हो नि त, राक्षस हो, राक्षस सिधै मुर्दाबाद, राक्षस तपाईँको चाहिँ सिधै त्यो राक्षसहरूलाई कालो मोसो लगाएर जुत्ताको माला र सडकमा एक दिन तपाईँको चाहिँ हिँडाउने दिनहरू एक दिन आउँछ हेर्नुहोस्।
भनेपछि राक्षस मुर्दाबाद भन्नुहुन्छ।
अहिले कोभिडको कारणले गर्दाखेरि नेपाली जनताहरू जति पनि तपाईँको चाहिँ रोगले भोकले हरेक कुरा स्वास्थ्य हरेक ठाउँले तपाईँको चाहिँ यति बेला यो तपाईँको कालो बादलभित्र छन्, योबाट जब बाहिर निस्किन्छन् नि तपाईँको त्यति बेला तिनीहरूलाई देख्नेछन् हेर्नुहोस् न। अहिले किनकि आफू बाँच्नु सबभन्दा त सेफमा बसिने भयो नि त मानिसहरू, जहाँबाट जुन ठाउँमा छ जहाँ छन् आफू सेफमा बस्नुको लागि बाहिर निस्केको छैनन्। यति तपाईँको अरू बेला हो भने त्यो ठाउँमा त्यति गरिदिएको भए यति बेला तपाईँ हामी त्यहाँतिर 24 घन्टापछि त्यहाँ पुगिसक्थ्यौँ, तर यो अवस्था यहाँतिर छैन हेर्नुहोस्, हो कि भन्नुहोस् त। यति बेला जाने अवस्थाहरू छैन। त्यसो भएको कारणले गर्दाखेरि यिनीहरू बाँचे होइन, तर तपाईँको यो बेला मात्र होइन, दिन त आउँछ नि त, फेरि दिन आउँछ नि त होइन, यस्तै त बस्दैन होला नि देशमा, कोभिड मात्र भन्दा हुँदैन होला नि त।
भनेपछि तिनी व्यक्तिहरू, ती व्यक्तिहरू चाहिँ संसारका कलङ्क, नेपालीका कलङ्क भए।
हजुर, कलङ्क योभन्दा अहिलेसम्म तपाईँ हामीले कुनै मानिस स्वास्थ्य सामग्री त्यत्रो तपाईँको चाहिँ करोडौँको त्यहाँका लाखौँ मानिसहरू बचाउन जान्छु भनेर तपाईँको हिँडेका मानिसलाई कसैले अहिलेसम्म हातपात गरेर देख्नु भएको छ सर? हामीले यो पहिलो हो कि होइन भन्नुहोस् न, यो घटना पहिलो हो। त्यसो हुनाले गर्दाखेरि यी अपराधीहरूलाई कडाभन्दा कडा कारबाही होस्।
अब यस्तै घटना, तपाईँको यस्तै घटना
यिनीहरूलाई तपाईँ कुट्ने होइन क्या, पुरा करेन्ट लगाएर के तपाईँको चाहिँ आधी यिनीहरूको आधी रगत सिधाइदिनु पर्छ, सिधाइदियोस्। जुन चाहिँ सर त्यो भित्र भएका जुन कानुनमा लेखेका कुराहरू छन् त्यो कानुन बमोजिम उनीहरूलाई कडाभन्दा कडा कारबाही होस्। यति कारबाही हुँदैन भने भोलिका दिनमा हामी जस्तो युवाहरू चाहिँ हजारौँ लाखौँ चाहिँ तपाईँको चाहिँ सडकमा निस्केछन्। यति तपाईँको चाहिँ निस्क्यो भने भोलि गएर तपाईँको नेपाल सरकारलाई गाह्रो होला। जुन खालको अहिले गइरहेको म्यासेज के छ भने सिङ्गो नेपालीहरूले यो चाहिँ तपाईँको सरकारले नै तपाईँको चाहिँ जुन तपाईँको अहिले राज्य सत्तामा भएकाले यो घटना घटाउनुको लागि यो षड्यन्त्र गरेको हो भनेको छ। चुनावमा योभन्दा अघिल्लो चुनावमा जुन चाहिँ नेपाली जनताले तपाईँको बहुमतको तपाईँको चाहिँ भोट दिएर त्यो ठाउँमा पुग्नु भएको छ। अब आउने दिनहरूमा विचार गर्नुहोस्, तपाईँहरूले जुन आफूले पनि दिनु नसक्ने, जुन अरूले दिँदैछ भने पनि यसमा तपाईँहरूले यति गर्नुहुन्छ भने अब तपाईँको पार्टीदेखि लिएर तपाईँ पत्ता छाप हुनुहुन्छ। हेर्नुहोस्, चाहे म एउटा मात्र भन्दिनँ, सबै पत्ता छाप हुनुहुँदैछ तपाईँहरू, बुझ्नुभयो नि?
भनेपछि उहाँहरूले आफ्नो पार्टीलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता छ। यो पार्टीलाई चाहिँ सुदृढीकरण अथवा चाहिँ
यो पार्टी भन्दाखेरि जनता ठुलो हो सबभन्दा, यो बेला जनता बचाउनु पर्ने टाइम हो। तर एउटा व्यक्तिले तपाईँको कसरी सहयोग तपाईँको चाहिँ बचाउनु खोज्दैछ भने त्यो माथि हातपात गर्नु गलत हो, बुझ्नुभयो नि? त्यसो हुनाले गर्दाखेरि यो राज्य सत्ता नै त त्यो लागिरहेको र ज्ञानेन्द्रमाथि हातपात भएको पक्कै मैले देखिरहेको छु।
विजयजी
हेर्नु,
नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूलाई स्वागत छ। आज हामीसँग विजय घिमिरे हुनुहुन्छ। देशमा एउटा ठुलो घटना घटेको छ, जुन घटना हामी नेपाली हाम्रो नेपाल नामक संस्थाका संयोजक ज्ञानेन्द्र शाही र उहाँको टिममा एउटा चाहिँ घटना घटेको छ। टिमलाई आक्रमण गरिएको छ। मेचीदेखि महाकाली अभियानमा हिँडेका ती ज्ञानेन्द्र शाहीलाई स्वास्थ्यको एउटा सामग्री पुर्याउने जाने क्रममा र फर्किने क्रममा उहाँको चाहिँ जुन बाटोमा ती कुख्यात अपराधीहरूले चाहिँ आक्रमण गरेका छन् उहाँको टिममा र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै विजय घिमिरे सर हुनुहुन्छ आज हामीसँग। विजय घिमिरे सर, यहाँलाई स्वागत गरेँ।
धन्यवाद हजुरलाई। प्रथम त मलाई एकदम दुःख लागिरहेको छ आज, जुन मैले बिहान भिडियो हेरेँ, जब भिडियो हेर्दाखेरि मेरो मन थाम्न सकेन, मेरो आँखाबाट आँसु झऱ्यो।
हजुर,
कोही टाउको फुटेर एकतिर शरीरभरि रगत भएर ढलिरहनु भएको छ, अर्को मुखभरि तपाईँको चाहिँ रगत भएको छ, अर्को ज्ञानेन्द्र शाही त त्यो भित्र मैले चाहेर पनि तिमीलाई बचाउन सकिनँ मेरो भाइ भनेर जुन अँगालो मारेर त्यो ज्ञानेन्द्र शाहीको आँखाभित्र आँखाभरि आँसु झारिरहेको अवस्था त्यो देख्दाखेरि लास्टै दुःख लाग्यो मलाई आज गएर। ती भिडियो हेर्दाखेरि पक्कै कसको मन रोएन होला र, सारा आज यो देश रोएको छ। जति पनि कस्ता खालको मान्छेहरू उहाँको शुभचिन्तक कस्तो खालको रुनु भएको छ भने जुन चाहिँ ज्ञानेन्द्र शाहीले सही विषय यो देश बचाऊ र यो देश बचाउनु पर्छ भनेर जति पनि लाग्नु भएको छ र ती कुराहरू बुझ्नु भएको छ, नेपाली जनता जति पनि साथ दिनुभएको छ, उहाँहरू आज गएर उहाँहरू त्यो भिडियो देख्दै गर्दाखेरि उहाँहरूको मन थाम्न सकेको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पक्कै पनि कतिलाई थाहा नहोला यति बेला सञ्चार माध्यमबाट यति बेला पक्कै पनि नआएको पनि हुनसक्छ कति कुराहरू, र उहाँको ती भिडियोहरू देख्दाखेरि हामीलाई लास्टै दुःख लागिरहेको छ। ती भिडियो देख्दाखेरि ती अपराधीहरूलाई जहाँ छ त्यहाँ गएर चाहिँ जस्तो खुकुरीले छम्काउनु मलाई मन लागिरहेको थियो। किन तपाईँको चाहिँ उहाँले के गर्नुभएको थियो आज गएर? उहाँ जस्तो व्यक्तित्व एउटा देशको लागि आज गएर यो राज्यले गर्नुपर्ने कामहरू तपाईँको चाहिँ एउटा व्यक्तिले, एउटा सङ्गठन, एउटा संस्थाले गर्छ भने त्यो काम गर्न मिल्थ्यो। आज गएर हेर्नुहोस्, जुन चाहिँ एउटा राज्यले तपाईँको उहाँहरूलाई चालु गरेको छ, खड्का प्रसाद केपी ओलीज्यूको जुन टिमले गरेको हो यो काम, अरूले गरेको होइन, ती गुन्डाहरूले लगाएको होइन। तपाईँ हामीले हेरौँ, आज गएर एउटा राज्यले गर्नुपर्ने काम एउटा व्यक्तिले गरेको छ र व्यक्तिलाई तपाईँको त्यो रोक्नका लागि खड्का प्रसाद ओलीले ती मान्छेहरू त्यहाँ पठाएको। ती कसरी भयो भन्ने तपाईँको चाहिँ त्यहाँनिर उहाँ जानुभन्दा अगाडि नै सबै प्लानिङ भयो। प्लानिङ भइसकेपछि बिच बाटोमा तपाईँको चाहिँ जङ्गलमा 11 बजे तपाईँको चाहिँ गाडी रोकेको छ बिचमा, हो कि होइन तपाईँहरूले देखिरहेको छौँ। 11 बजे गाडी रोकिसकेपछि 16 जना व्यक्तिहरूले पुरा घेरेर तपाईँको चाहिँ अगाडि दुईवटा गाडी थियो र उहाँको पछाडिको गाडीलाई केही पनि गरेन, त्योभन्दा ज्ञानेन्द्र शाहीको गाडीलाई मात्रै तपाईँको चाहिँ आक्रमण भएको छ। जुन आक्रमण जुन गुन्डा शैलीमा भएको छ, उहाँलाई ज्ञानेन्द्र शाही एउटा चाहिँ सुँगुरको खोरभित्र लुकेर तपाईँको चाहिँ उहाँ बाँच्नु सफल हुनुभएको छ। आज गएर एउटा चाहिँ हामीले एउटा जुन चाहिँ ज्ञानेन्द्र शाही जस्तो व्यक्ति एउटा भगवान्ले बचाउनु भएको छ, यसको लागि यो देशमा भएका जति पनि धरतीमा भएको जति पनि धरती माताहरूलाई तपाईँको चाहिँ यहाँ भएको भगवान्हरूलाई तपाईँ हामीले धन्यवाद दिनुपर्छ। पक्कै पनि यति उहाँ त्यो लुक्ने ठाउँ भेट्नु भएको थिएन भने उहाँ बाँच्न सक्नु हुँदैन थियो। उहाँ लगभग त्यो 2-4 घन्टा त्यहाँतिर बसेर उहाँ लुक्न सफल त हुनुभएको छ र त्यहाँनिर त्यो वरिपरिबाट तपाईँको चाहिँ पुरा गुन्डाहरूले टार्च लाइट खोजेर चाहिँ उहाँलाई तपाईँको चाहिँ खोजिरहेको थियो र ती लाइट तपाईँको चाहिँ भगवान्ले देखाइदिएनन्। हो कि तपाईँ हाम्रो भाग्य हो यो ज्ञानेन्द्र शाही जस्तो व्यक्तित्वहरू आज गएर बाँच्नुपर्छ यो देशमा। उहाँ जस्तो व्यक्तित्व छैन भने यो देशमा तपाईँको चाहिँ पुरा देशै डुबिसकेको छ। प्रत्येक पाइला पाइलामा यहाँ भ्रष्टाचार छ। यहाँतिर कुर्सी बचाउनुको लागि तपाईँको चाहिँ आफ्नो देशै तपाईँको चाहिँ बाहिरको देश बाहिरतिर बेच्दैछन्। यहाँका तपाईँको भौतिक संरचनाहरूदेखि लिएर यहाँका तपाईँको मठ मन्दिरदेखि लिएर यहाँका मूर्तिदेखि लिएर सम्पूर्ण तपाईँको बाहिर तपाईँको बेचिरहेको छन्। आज गएर ती नै तपाईँको भ्रष्टाचारी रोक्न पर्छ भनेर ज्ञानेन्द्र शाहि तपाईँको चाहिँ कन्टिन्यू महादेखि मेचीदेखि महाकालीसम्मको यात्रा गर्नुभएको छ। आज गएर तपाईँको चाहिँ सगरमाथाको तपाईँको चाहिँ बास्केमसम्म उहाँले तराई तपाईँको चाहिँ यात्रा गर्नुभएको छ भने तराईका जुनसुकै ठाउँमा तपाईँको चाहिँ पश्चिमको कुना कुना ठाउँमा तपाईँको चाहिँ जानुभएको छ। के अपराधीहरूलाई तपाईँको चाहिँ जुन उहाँले गरेको काम जुन नराम्रो थियो त आज गएर कोरोना जुन कोभिडको कारणले गर्दाखेरि 2 वर्ष स्टार्ट हुँदै गर्दाखेरि प्रत्येक मान्छेहरू रोगले भोकले तपाईँको चाहिँ हरेक ठाउँमा तर तबकाबाट मान्छेहरू बाँच्नको लागि गाह्रो हुँदै गर्दाखेरि त्यो जुन ठाउँमा एउटा सिटामोल खानु नसक्ने ठाउँमा नपाउने ठाउँमा आज ज्ञानेन्द्र शाहि त्यत्रो करोडौँको तपाईँको चाहिँ उपचार तपाईँको स्वास्थ्य सामग्री जुन ठाउँमा लाँदै गर्दाखेरि ती अपराधीहरूले के त्यो गर्नु राम्रो हो त? जुन चाहिँ ठाउँमा तपाईँको चाहिँ ती अपराधीहरू सम्पन्न थियो होला, जुन केपी बाले पाल्नु भएको थियो होला, पुलिस प्रशासनले त्यो गुन्डाहरूले पालेको थियो होला, तिनीहरूको लागि औषधि उपचार अक्सिजन सबै भेन्टिलेटर सबै व्यवस्था थियो होला। तर आज गएर ती नै गाउँभित्र बस्ने पीडितहरूसँग त एउटा सिटामोल किन्ने पैसा पनि त थिएन नि त, हो कि भन्नुहोस् त? थिएन। तर ती लगेर त्यो स्वास्थ्यमा उहाँहरूलाई बचाउनु पर्छ भनेर जुन ज्ञानेन्द्र शाहि त्यहाँ पुग्दै गर्दाखेरि उहाँमाथि जुन खालको आक्रमण भयो, त्यो आक्रमणकारी जुन चाहिँ उहाँको हत्या गर्नु खोजेको छ, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि कारवाही गर्दैन भने सुर्खेतवासीको अहिले गएर यो भिडियो बाहिर आउँदै गर्दाखेरि देशभरि तपाईँको चाहिँ बाजेत भइरहेको छ। सुर्खेतका मान्छेहरू के घाँस खाने जस्तो गु खाने रहेछन्। आज गएर तिनीहरूका 15-16 जना ती 20-25 जना युवाहरूले चाहिँ तपाईँको एउटा चाहिँ देशका तपाईँको चाहिँ हुनहार युवालाई तपाईँको हातपात गर्दै गर्दाखेरि त्यहाँका तपाईँको स्थानीय त्यहाँको जुन त्यहाँका लोकलहरू अरू मान्छेहरू त्यहाँ के हेरेर बसिरहेको छन् हेर्नुहोस्। त्यहाँका पुलिस प्रशासनले के हेरिरहेको छ, हो कि होइन भन्नु त? जुन चाहिँ ज्ञानेन्द्र शाहीलाई आक्रमण भइसकेपछि पुलिस प्रशासन त्यहाँतिर ढिलो गएको छ। त्यहाँ जाँदाखेरि पनि तपाईँको जुन सम्पर्क गर्दाखेरि पनि तपाईँको चाहिँ उहाँसँग जुन खालको रेस्पेक्ट हुनुपर्थ्यो त्यो भएको छैन। जुन ज्ञानेन्द्र शाहीको टिम जब ढलिसकेपछि हतार हतार हस्पिटलमा पुर्याउनु पर्ने ठाउँमा 1 घन्टा त्यहीँ नै तपाईँको चाहिँ इन्क्वायरीको लागि त्यहीँ फिल्डमा राखिरहेको छ। यसमा तपाईँको सबै ग्रान्ड डिजाइन देखिन्छ, माथिदेखि तलसम्म देखिन्छ। जुन चाहिँ ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही होस्। यदि कारवाही हुँदैन भने सम्पूर्ण हामी देशबाट लाग्नुपर्छ। ज्ञानेन्द्र शाहि एउटा व्यक्तिको होइन, यो देशको तपाईँको एउटा युवा हो। यो युवाको पछाडि हामी जस्तो युवाहरू हजारौँ छन्। एकजना त्यो 15-16 जना हात हाले भोलिको दिनमा तिनीहरूको खुट्टा काट्नु, तिनीहरूको मन्टा काट्नुको लागि पनि नेपालीहरू एक हुनेछन्। आज गएर खानु नपाउने मान्छेहरूलाई तपाईँको चाहिँ घाँस उहाँले दिनुभएको छ। प्रत्येक ठाउँमा यहाँ अभियन्ता साथीहरू जति पनि हाम्रो पत्रकारहरू तपाईँको चाहिँ अभियन्ताहरूले तपाईँको चाहिँ विभिन्न ठाउँमा गएर, हाम्रो युट्युबर साथीहरूले विभिन्न ठाउँमा गएर तपाईँको चाहिँ खानुदेखि लिएर स्वास्थ्यदेखि लिएर अक्सिजनदेखि लिएर हरेक कुरा व्यवस्था गरिरहेका छन्। तर यिनै सरकारका तपाईँको चाहिँ जति पनि गुन्डाहरूले तपाईँको चाहिँ यसलाई रोक्ने र हातपात गर्ने, उहाँहरूको तपाईँको चाहिँ हत्या गर्ने तपाईँको चाहिँ प्रक्रिया भएको छ। यसलाई तत्काल रोक्नुपर्छ। यदि तपाईँको चाहिँ रोकिएन भने आम नेपाली जनताहरू पक्कै पनि सडकमा आउनुपर्छ।
विजयजी, हिजो जुन आक्रमण भयो उहाँको टिमलाई, त्यस पछाडि त्यहाँको प्रहरीले, त्यहाँको डिएसपीले सर्च अपरेसन राखेर त्यो केटाहरूलाई समात्न सफल भएको छ। जुन केटाहरूलाई हान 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 भनेर भन्ने केटाहरूलाई चाहिँ समात्न सफल भएको छ र समातिएको छ। अब उहाँहरूलाई कस्तो खालको कारबाही हुनुपर्छ, ती केटाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कारबाही थोप्पो गर्दैन, तपाईँ हामीले देखिसकेको छौँ, सबै माथिबाट सेटिङ गरेको छ। ती यसो तपाईँको चाहिँ ज्ञानेन्द्र शाहि र नेपाली जनताको आँखामा छारा हाल्नको लागि समातेर भित्र लगेको छ। तर तिनीहरूलाई संरक्षण गर्ने नेपाल सरकार छ। यो नेपाल सरकारले जुन अहिलेको सरकार हुनुहुन्छ उहाँले नै उहाँलाई बचाउनुको लागि उहाँले तपाईँको चाहिँ तिनीहरूलाई तपाईँको चाहिँ संरक्षण गर्छन्, तर उनीहरूलाई कारवाही हुँदैन। पक्कै भोलिको दिनमा हेर्नुहोस्, भोलि नै तिनीहरू निक्लेर बाहिर फ्रीमा खुल्लामा हिँडिरहेको हुन्छन्। भोलि गएर उहाँहरूलाई मात्रै होइन,
तिनीहरू खुल्लामा हिँडे पनि उनीहरूलाई त सामाजिक रूपमा त एउटा बेइज्जत भयो नि त। एउटा समाज र नेपाल र नेपालीको लागि काम गरेका मान्छेहरू
बेइज्जत मात्रै होइन, तिनीहरूलाई बाहिर निस्किसकेपछि पुलिस प्रशासनले होइन, बाहिर निक्लिसकेपछि नेपाली जनताले हामीले जुत्ताको माला लाएर कालो मोसो लाएर ती कुकुरहरूलाई, जस्तो कुकुर भुस्या कुकुर हुन्छ नि, त्यस्तो तरिकाले हामीले घुमाउनु पर्छ। किनकि त्यो पुलिस प्रशासनले भित्र कारवाही गर्दैन, हामीले गर्नुपर्छ। बुझ्नुभयो नि? बुझ्नुभयो? हिजोको दिनमा तपाईँको जनता एक भयो भने यहाँका तपाईँको चाहिँ यहाँ जति पनि देशका माया गर्नेहरू व्यक्तित्वहरू यो देशमा बाहिर निस्क्यो भने यस्तो बाँच्ने ठाउँ छैन, याद गर्नुहोस् तपाईँहरू।
ती कुख्या नाकाहरूलाई चाहिँ हामी जुत्ताको माला लाउन जाने त अभि विजय सर सुर्खेतमै?
हन्डीमा जहाँ एकदम जानुको लागि हामी तयारी छौँ।
हजुर।
हेर्नुहोस्, जानुको लागि तयार छौँ। यो भर्खर मात्र आज मात्र हिजो राति भएको, अब तपाईँको चाहिँ देशभरि भएका जति पनि युवाहरू एक हुँदैछन्, ज्ञानेन्द्र शाहीमाथि भएको अन्य अत्याचारमाथि तपाईँको चाहिँ सबैले तपाईँको साथ दिनेछन् ज्ञानेन्द्र शाहीलाई। ती अपराधीहरूलाई जहाँ भेट्यो तिनीहरूको खुट्टा भाँच्नको लागि हामी तयारी हुनुपर्छ, बुझ्नुभयो नि?
पछिल्लो समय नेपालको लागि केही गरौँ है भनेर लागि परेका ती सामाजिक अभियन्ताहरू, ती सञ्चारकर्मीहरू निरन्तर लागिरहनु भएको छ र कोभिडमा एकदमै बढी लागिरहनु भएको छ र यो समयमा झन् यो आफ्नो एउटा सङ्घर्षमय समय छ, यो समयलाई चाहिँ आफूलाई नराखेर जनताको लागि भनेर हिँड्नुभएको छ।
एकदम हजुर।
जस्तै ज्ञानेन्द्र शाही हुनुहुन्छ होइन, अनि अब हेमराज थापा हुनुहुन्छ, अब रवि लामिछाने सर हुनुहुन्छ होइन, अब यस्तै विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, विदेशबाट पनि सम्पूर्ण नेपालीहरू परदेशी मनहरूले चाहिँ सहयोग गर्नुभएको छ।
हेमराज थापा भयो, लामिछाने,
र यो यस्तो हुँदै गर्दा नेपालीको मनभित्र पसेका ती व्यक्ति ज्ञानेन्द्र शाहि माथि आक्रमण पटक पटक किन हुन्छ? यसलाई के गर्दा रोक्न सकिएला त विजय सर?
ज्ञानेन्द्र शाहीले तपाईँको सही विषयमा मात्रै बोल्नुहुन्छ, बुझ्नुभयो नि?
हजुर हजुर
यो देशमा मैले अघि नै भनेको छु नि, तपाईँको चाहिँ जति पनि अब यो भ्रष्टाचार, यो देश बेच्नेहरू जो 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 छ नि तपाईँको चाहिँ, जुन हरेक ठाउँमा तपाईँको पाइला पाइलामा भ्रष्टाचार गर्नेहरू छन् नि तपाईँको चाहिँ, यिनीहरू सिद्धिँदैछन्।
हजुर हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि यो सिद्धाउनु, उनीहरू सिद्धिनु भन्दाखेरि यिनीहरूको गुन्डा लगाएर चाहिँ उसलाई सिद्धाउनु खोजेको हो।
भनेपछि उहाँको जुन
ज्ञानेन्द्र शाहीलाई अबको दिनहरूमा तपाईँको चाहिँ ज्ञानेन्द्र शाहि त्यो एउटा गाडी लगेर कुनै ठाउँमा जाँदैनन्।
हजुर
ज्ञानेन्द्र शाहीको ग्रुपमा हामी हुन्छौँ, बुझ्नु भने हामी जस्तो युवाहरू तपाईँको सही युवाहरू लगाएर हामी उसलाई तपाईँको सेफ्टी हामी सेफ्टी दिएर चाहिँ हामी हिँड्छौँ।
भनेपछि तपाईँहरू यदि तपाईँ हुनुहुन्थ्यो हिजो त्यो टिममा तपाईँ हुनुहुन्थ्यो नि, त्यो 15 जना 16 जना तपाईँ एक्लै सक्नुहुन्थ्यो।
कि तपाईँको तिनीहरूलाई मार्थ्यो कि त हामी मर्थ्यौँ क्या तपाईँको, बुझ्नुभयो नि? कुनै हातमा नै भाग्दैन थियौँ, किनकि उहाँ त 15-16 जना मात्र हुनु, 15-16 जना हुनुभयो।
तपाईँ त 2-4 जना त।
त्यो जुन गुन्डाहरू 15-16 जना लगभग 30 जना बनाएको छ, उहाँहरू त 3 जना त हुनुहुन्थ्यो।
हजुर
3 जनाले के गर्नु सकिन्छ र? हो कि भन्नुहोस् त?
हजुर हजुर।
3 जना हिँड्दाखेरि पनि साथमा अब तपाईँको चाहिँ ज्ञानेन्द्र शाह जान्छ, उसको टिममा तपाईँको एक एकवटा सिरुपाते खुकुरी तपाईँको चाहिँ बोकेर हिँड्नुपर्ने अवस्था भएको छ क्या। जो आउँछ तपाईँको सिधै छप्पाउने
अनि एउटा कुरो के भन्दैछु भने ज्ञानेन्द्र शाहीमाथि सुर्खेतमा पनि पहिलो पटक आक्रमण भयो र अहिले पनि सुर्खेतमा आक्रमण भयो र बिचमा पनि यो बिचमा पनि एउटा सानो सानो उहाँलाई चाहिँ कतै चाहिँ उ गर्दै थिए, पछि लाग्दै थिए, पछि लाग्दै थिए भन्ने कुरो आएको छ।
हो एकदम।
सुर्खेतमा यसरी युवाहरू ज्ञानेन्द्र शाहीको पछाडि लाग्नुको रहस्य चाहिँ के होला? हामीलाई लाग्छ व्यक्तिगत पूर्वाग्रह, त्यो त होइन होला।
त्यो यस्तो सबै सुर्खेतवासीलाई सबै भन्न मिल्दैन।
व्यक्तिगत पूर्वाग्रह अथवा उहाँको। हजुर हजुर
सुर्खेतवासीभित्र जुन तपाईँको चाहिँ त्यो कुनैको नुन पानी दिएर पालेका छन्, त्यो गुन्डाहरू पालेको छ नि तपाईँको चाहिँ, जस्तो त्यो गुन्डाहरूको दिनहरू तपाईँको जस्तो यहाँतिर यो देशमा भएका तपाईँको योभन्दा अगाडि तपाईँको खतरा खतरा गुन्डाहरूलाई तपाईँको चाहिँ सिधै सिधै तपाईँ बन्दुक गोली हानेर मारेको छ नि, त्यो दिनहरू आउँदैछ कि।
हजुर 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 हजुर
जुन कालले मान्छेलाई कुतकुताएको छ भने त्यो मान्छे तपाईँको चाहिँ धेरै फुरफुर गर्छ। त्यो भएको कारणले गर्दा ती गुन्डाहरू फुरफुर भयो हो होइन।
हजुर हजुर।
एक दिन त्यो गुन्डाहरू सिद्धिन्छन्, हेर्नुहोस् है। जब आयु सिद्धिसकेपछि मान्छेहरू फुरफुर गर्छ के, स्याललाई दशा चल लाग्यो भने सर पस्छ अरे, त्यो कुकुरहरूलाई दशा लागेको हेर्नुहोस्,
भनेपछि त्यो ज्ञानेन्द्र शाहीलाई हात हाल्नेहरूलाई चाहिँ गर लागेकै हो,
दशा लागेको अब बिस्तारै सिद्धिन्छन् हेर्नुहोस्, सिद्धिन्छन् के उसले।
सिद्धिन्छ।
त्यो हेर्नुहोस् ज्ञानेन्द्र शाहीको पछाडि तपाईँ र म मात्रै होइन के, यो देशभित्र भएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ नि, सम्पूर्ण उहाँहरूको साथमा हुनुहुन्छ क्या।
हजुर हजुर। अनि विजयजी, यो पछिल्लो समय हत्या हिंसामा युवा केटाहरू, नेपालका चाहिँ युवा केटाहरू यस्तामा चाहिँ सामेल हुने होइन, एक अर्काको घटनाहरू घटाउने, यस्तो कारण चाहिँ यो मेन ज्वरो चाहिँ यो कारण चाहिँ के कारणले होला?
एकदम एकदम
यो प्रश्न पारिदिनु न।
यस्तो हो, मेन त तपाईँको चाहिँ शिक्षाको कारणले गर्दाखेरि हो।
हजुर हजुर
शिक्षा मान्छेहरू तपाईँको चाहिँ एउटा शिक्षा भयो, अर्को पाटो तपाईँको चाहिँ जसले तपाईँको दुई कप दिन्छ रक्सी दिन्छ होइन, त्योपट्टि भयो।
हजुर हजुर।
अर्को कुरा के हो भने गुन्डालाई चाहिँ सबभन्दा धेरै तपाईँको के हुन्छ, पैसा के, पैसाले गर्दाखेरि आज गएर यो हत्या हिंसा तपाईँको चाहिँ विभिन्न भइरहेको छ के।
पैसा।
नेपालमा एउटा के भयो भन्नुहुन्छ भने मानवता हरायो हेर्नुहोस्, मानवतै छैन के, मानवता 100 ओन्ली तपाईँको चाहिँ 10% पनि छैन।
हजुर छैन
मैले किन त्यसो भने तपाईँलाई थाहा छ? यति मानवता थियो भने आज गएर ज्ञानेन्द्र शाहीमाथि तपाईँको चाहिँ त्यस्तो खालको त घटना घट्थ्यो, घट्दैन थियो नि त। मानवता हरायो, मानव भनेको तपाईँको छैन अब गएर, किनकि एक प्रकार मान्छेमा दुईवटा खालको आत्मा भइदियो क्या।
भनेपछि मानवता सधैँ छैन। हजुर
एउटा तपाईँको चाहिँ भगवान् परमेश्वरको तपाईँको आत्मा भयो, एउटा चाहिँ राक्षसको भयो क्या।
हजुर
एकजनाले भने मेरो तपाईँको चाहिँ ऋषिहरूलाई तपाईँको चाहिँ माया गर्नुपर्छ, मैले उसलाई बचाउनुपर्छ, चाहे स्वास्थ्यमा चाहे शिक्षामा हरेक ठाउँमा उहाँहरूलाई बचाउनुपर्छ लाग्ने भए एउटा चाहिँ होइन, एउटा आत्मा भएको के भए यसलाई चाहिँ पुरै सिद्धाउनु पर्छ है।
हजुर हजुर
जुन चाहिँ संरक्षण गरिरहेको छ गरिब दुखीको लागि तपाईँको एउटा भगवान बनेर आएको छ, यसलाई नै सिद्धिसकेपछि अरू त सिद्धिहाल्यो नि त भन्ने तरिकाले तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ एउटा चाहिँ राक्षसको आत्मा लिएर जुन आउनुहुने व्यक्तित्वहरूले यो घटना घटाएको छ। त्यसो हुनाले गर्दाखेरि राक्षसको तपाईँको चाहिँ आयु छोटो हुन्छ, तपाईँ हामीलाई थाहा छ। राक्षसको नष्ट छिटै हुन्छ।
भनेपछि तपाईँले ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने ती व्यक्तिहरूलाई राक्षस भन्ने, राक्षसको संज्ञा दिन चाहनुहुन्छ।
हजुर, राक्षस सिधा मैले मात्रै होइन, यत्रो तपाईँका केही नभए 70-80 करोडको तपाईँको चाहिँ एउटा स्वास्थ्य सामग्री एउटा देशभरि एउटा व्यक्तिले बाँड्दैछ भने ती व्यक्ति त्यहाँ गएर दिँदैछन् भने ती मान्छेमाथि हातपात हुन्छ भने त्यो मान्छेहरू तपाईँको राक्षस नभएर के हुन्छ सर? राक्षस होइन, राक्षसको व्यवहार होइन त्यो। के भन्नुहुन्छ त चाहनुहुन्छ तपाईँ? राक्षस हो नि त, राक्षस हो, राक्षस सिधै मुर्दाबाद राक्षस तपाईँको चाहिँ सिधै त्यो राक्षसहरूलाई कालो मोसो लगाएर जुत्ताको माला र सडकमा एक दिन तपाईँको चाहिँ हिँडाउने दिनहरू एक दिन आउँछ।
भनेपछि राक्षस मुर्दाबाद भन्नुहुन्छ।
हेर्नुहोस्, अहिले कोभिडको कारणले गर्दाखेरि नेपाली जनताहरू जति पनि तपाईँको चाहिँ रोगले भोकले हरेक कुरा स्वास्थ्य हरेक ठाउँ नै तपाईँको चाहिँ यति बेला यो तपाईँको कालो बादलभित्र छन्। योबाट जब बाहिर निस्किन्छन् नि तपाईँको त्यति बेला तिनीहरूलाई देख्नेछन्। हेर्नुहोस् न, अहिले किनकि आफू बाँच्नु सबभन्दा त सेफमा बसिने भयो नि त मानिसहरू जहाँबाट जुन ठाउँमा छ जहाँ छन् आफू सेफमा बस्नुको लागि बाहिर निस्केको छैनन्। यति तपाईँको अरू बेला हो भने त्यो ठाउँमा त्यति गरिदिएको भए यति बेला तपाईँ हामी त्यहाँतिर 24 घन्टापछि त्यहाँ पुगिसक्थ्यौँ, तर यो अवस्था यहाँतिर छैन। हेर्नुहोस्, हो कि भन्नुहोस् त, यति बेला जाने अवस्थाहरू छैन। त्यसो भएको कारणले गर्दाखेरि यिनीहरू बाँचे होइन, तर तपाईँको यो बेला मात्र होइन, दिन त आउँछ नि त, फेरि दिन आउँछ नि त होइन। यस्तै त बस्दैन होला नि देशमा, कोभिड मात्र बन्द हुँदैन होला नि त।
भनेपछि तिनी व्यक्तिहरू, ती व्यक्तिहरू चाहिँ संसारका कलङ्क, नेपालीका कलङ्क भए।
हजुर, कलङ्क योभन्दा अहिलेसम्म तपाईँ हामीले कुनै मानिस स्वास्थ्य सामग्री त्यत्रो तपाईँको चाहिँ करोडौँको त्यहाँका लाखौँ मानिसहरू बचाउन जान्छु भनेर तपाईँको हिँडेका मानिसलाई कसैले अहिलेसम्म हातपात गरेर देख्नु भएको छ सर? हामीले यो पहिलो हो कि होइन भन्नुहोस् न, यो घटना पहिलो हो। त्यसो हुनाले गर्दाखेरि यी अपराधीहरूलाई कडाभन्दा कडा कारबाही होस्।
अब यस्तै घटना, तपाईँको यस्तै घटना
यिनीहरूलाई तपाईँको चाहिँ यिनीहरूलाई तपाईँ कुट्ने होइन क्या, पुरा करेन्ट लगाएर के तपाईँको चाहिँ आधी यिनीहरूको आधी रगत सिधाइदिनु पर्छ, सिधाइदियोस्। जुन चाहिँ सर त्यो भित्र भएका जुन कानुनमा लेखेका कुराहरू छन् त्यो कानुन बमोजिम उनीहरूलाई कडाभन्दा कडा कारबाही होस्। यति कारबाही हुँदैन भने भोलिका दिनमा हामी जस्तो युवाहरू चाहिँ हजारौँ लाखौँ चाहिँ तपाईँको चाहिँ सडकमा निस्केछन्। यति तपाईँको चाहिँ निस्क्यो भने भोलि गएर तपाईँको नेपाल सरकारलाई गाह्रो होला। जुन खालको अहिले गइरहेको म्यासेज के छ भने सिङ्गो नेपालीहरूले यो चाहिँ तपाईँको सरकारले नै तपाईँको चाहिँ जुन तपाईँको अहिले राज्य सत्तामा भएकाले यो घटना घटाउनुको लागि यो षड्यन्त्र गरेको हो भनेको छ। चुनावमा योभन्दा अघिल्लो चुनावमा जुन चाहिँ नेपाली जनताले तपाईँको बहुमतको तपाईँको चाहिँ भोट दिएर त्यो ठाउँमा पुग्नु भएको छ। अब आउने दिनहरूमा विचार गर्नुहोस्, तपाईँहरूले जुन आफूले पनि दिनु नसक्ने जुन अरूले दिँदैछ भने पनि यसमा तपाईँहरूले यति गर्नुहुन्छ भने अब तपाईँको पार्टीदेखि लिएर तपाईँ पत्ता छाप हुनुहुन्छ। हेर्नुहोस्, चाहे म एउटालाई मात्र भन्दिनँ, सबै पत्ता छाप हुनुहुँदैछ तपाईँहरू, बुझ्नुभयो नि?
भनेपछि उहाँहरूले आफ्नो पार्टीलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता छ। यो पार्टीलाई चाहिँ सुदृढीकरण अथवा चाहिँ
यो पार्टी भन्दाखेरि जनता ठुलो हो सबभन्दा, यो बेला जनता बचाउनु पर्ने टाइम हो। तर एउटा व्यक्तिले तपाईँको कसरी सहयोग तपाईँको चाहिँ बचाउनु खोज्दैछ भने त्यो माथि हातपात गर्नु गलत हो, बुझ्नुभयो नि? त्यसो हुनाले गर्दाखेरि यो राज्य सत्ता नै त त्यो लागिरहेको र ज्ञानेन्द्रमाथि हातपात भएको पक्कै मैले देखिरहेको छु। हेर्नुहोस्,
विजयजी, योभन्दा लगभग 4-5 दिन अगाडि हेमराज थापा जुन चितवनको एउटा चाहिँ राउटी बस्तीमा उहाँले पनि राहत सामग्री लिएर वितरण गर्न जानुभएको थियो, त्यहाँ पनि उहाँलाई चाहिँ हेमराज थापामाथि पनि आक्रमण झन्डै झन्डै भएको थियो होइन?
हजुर, एकदम होइन देखेको छु हामीले। तपाईँको त्यहाँका जति पनि प्रचण्डेका जति पनि टिमहरू भन्दै थिए होइन, त्यहाँका अरू अरू कुन कुन केटाहरू थिए होइन, उसले तपाईँको चाहिँ ल त्यहाँ खाना दिने ठाउँमा चाहिँ तपाईँको चाहिँ गरिब दुःखी सडक बाल बालिकाको लागि तपाईँको चाहिँ हेमराजको टिमले तपाईँको चाहिँ त्यहाँतिर खाना दिनु भनेर जुन पैसा लगेर त्यहाँतिर दिएको तपाईँ हामीले प्रत्यक्ष देखेको छौँ, हो कि होइन भन्नुहोस् न?
अब हजुर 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 हजुर
त्यो पैसा दिने क्रममा तपाईँको त्यहाँतिर चाहिँ त्यो भिडियोहरू बनाउनु भयो, खिच्नु भयो, त्यहाँको अवस्था के छ भनेर बुझ्न जाँदै गर्दाखेरि त्यहाँका चितवनकै युवाहरूले तपाईँको चाहिँ पुरा घेराउ गरेर तपाईँको चाहिँ उहाँ थापामाथि पनि झनै हातपात भएको छ। उहाँलाई तपाईँको बचाउनको लागि त्यहाँका तपाईँको सबै त्यहाँको उहाँका टिमहरू सफलता हुनुभएको छ। नत्र भने जुन ज्ञानेन्द्र शाहीको तपाईँको चाहिँ अहिले अवस्था थियो, हेमराज थापाको पनि ठ्याक्कै त्यस्तो अवस्था पुर्याइदिने थिए। र आज गएर जुन चाहिँ हेमराज थापा जुन ज्ञानेन्द्र शाहीसँग हुनुहुन्छ, ज्ञानेन्द्र शाहीको लागि तपाईँको चाहिँ उहाँले साथ दिनु भइरहेको छ।
हामी
र आज गएर उहाँ त्यो घटनामा परेको भए, त्यो भएको भए उहाँलाई पनि तपाईँको चाहिँ हामीले बचाउनुपट्टि लाग्नुपर्ने हुन्थ्यो र ज्ञानेन्द्र शाहि पछाडि तपाईँको उहाँलाई साथ दिने कोही पनि हुँदैन थियो। र आज म भन्न चाहन्छु यहीँबाट जुन ज्ञान हाम्रो चाहिँ थापाज्यूलाई, हेमराज थापाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेमराज
र तपाईँले जति पनि सक्नुहुन्छ तपाईँ पछाडि नहट्नुहोस्, तपाईँहरूको ग्रुप पछाडि नहट्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ, सिङ्गो नेपालीहरू साथमा छौँ। त्यो एक दिन कुटेर तपाईँहरू यो देशै छोडेर जानु परे मन लागिरहेको छ मलाई, यो देशमा बस्ने मन छैन यस्तो त यस्तो देख्दै गर्दाखेरि भनेर जुन चाहिँ तपाईँको चाहिँ हाम्रो ज्ञानेन्द्र शाहि दाईको म उहाँको आवाज सुन्दै गर्दाखेरि मलाई धेरै दुःख लागिरहेको थियो। दाई तपाईँ कुनै पनि तपाईँको सरेस नखानुहोस्, तपाईँ आँट गर्नुहोस्, तपाईँको एक दिन लक्ष्यमा पुग्नुहुनेछ, तपाईँको सिङ्गो 3.5 करोड नेपालीले तपाईँलाई साथ दिनेछ।
ज्ञानेन्द्र शाहीले यो पछिल्लो समय एक दशकदेखि भन्नाले एक वर्षदेखि यता ज्ञानेन्द्र शाहीले चाहिँ एमसिसी नेपालमा लागू हुनुहुन्न है, यसले घातक छ, नेपालमा असर गर्छ भन्ने खालको एउटा चाहिँ नारा पनि ल्याउनु भएको थियो। उहाँले विरोध गर्दै आउनुभएको थियो र विभिन्न ठाउँमा अहिले स्वास्थ्यको सामग्रीहरू बाँड्नुभएको छ। यो एउटा सरकारलाई चुनौतीको रूपमा देखिएको थियो। यो कुराले गर्दा दर्शकबिन आदरणीय दर्शकदेखि हाम्रा आजका गेस्ट सबैलाई म एउटा जानकारी गराउन चाहन्छु, यसको एउटा प्रतिबिम्ब बनेको छ यो घटना, होइन? यसलाई अब नियन्त्रण गर्न र यसलाई कसरी हुन्छ यो देशबाट, होइन, यस्ता खालका हत्या हिंसा रोकेर सबै लागेर एउटा समृद्ध नेपाल बनाउन, सुखी नेपाली बनाउन लाग्नुपर्छ भन्दै आज हामीसँग विजय घिमिरे हुनुहुन्थ्यो। यो ज्ञानेन्द्र शाहीप्रति आफ्नो विचार भाव राखेर यहाँलाई चाहिँ जाँदै हुनुहुन्छ यसको लागि। र अब अन्त्यमा चाहिँ हाम्रा दर्शकहरूलाई, संसारभरिबाट हेरेका दर्शकहरूलाई र उहाँको ज्ञानेन्द्र शाहीको सम्पूर्ण टिमलाई चाहिँ तपाईँ के दिन चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशबाट जहाँबाट हेरिरहनु भएको छ, यति बेला एउटा युवा हुनुहार एउटा बुलन्द आवाज देशको लागि राष्ट्रको लागि लाग्नु भएको छ, उहाँले दिइरहनु भएको छ। आफ्नो ज्यान तपाईँको यति जोखिममा राखेर यो बर्खाको टाइम दिनरात पानी परिरहेको छ, दिनरात कोरोना भाइरसले गर्दाखेरि यति बेला देश तसनस भइरहेको अवस्थामा पनि आफ्नो ज्यानलाई यति जोखिम मोलेर उहाँ चाहिँ जिल्ला जिल्लामा गएर चाहिँ यसरी उहाँले सेवा गरिरहनु भएको छ र उहाँमाथि हातपात भएको छ। यसमा सिङ्गो नेपालीहरूले पक्कै पनि उहाँको न्यायको लागि सबैले आवाज उठाउनु होला। भोलिको दिनमा तपाईँहरू चुप लाग्नु भयो भने यो सामाजिक सञ्जाल र यति राज्य पनि तपाईँको चाहिँ वास्ता नगर्ने पक्कै पनि देखिसकेको छौँ। त्यसो हुनाले गर्दाखेरि सम्पूर्ण देश विदेशबाट सबैले तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीलाई पक्कै पनि साथ दिनुहोला भन्दै म सगरमाथा आर्य विजय घिमिरे पनि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।